जातिको छोरो, तर आउनुहोस्, तपाईहरुको जनै चुडेर फ्याँकिदिइसक्यो, तपाईहरुको टीकाहरू चुडेर पुछिदिइसक्यो। बाहुनै जोडी टिक्ने छ त के गर्नु मैले? को लागि म एउटा राईको छोरो, मलाई किन चाहियो सनातन हिन्दू धर्म? म किराँतीको छोरो, तर आउनुहोस्, तपाईहरुको जनै चुडेर फ्याँकिदिइसक्यो, तपाईहरुको टीकाहरू चुडेर पुछिदिइसक्यो, तपाईहरुको सिउँदोको सिन्दुर पुछिसक्यो, आउनुहोस् त भनेर बाहुनलाई भन्छु, बाहुनै जोडी टिक्ने छ त के गर्नु मैले? राईहरू राई मात्र एकजना आएर हुँदैन होला, बाहुनै आउँदै आउँदैन। ल आउनुहोस् तपाईँहरू भन्दाखेरि सनातन हिन्दू धर्मको लागि आउनुहोस्, म अगाडि आउँछु, म मर्नु तयार छु, यो संविधानमा म लेख्छु भनेर चाहिँ सनातन हिन्दू धर्म लेख्छु लेखाउँछु भन्ने म चाहिँ एउटा साहसले लिएर आएको म मान्छे। तर बाहुनै जोडी टिक्ने छ, बाहुन आउँदै आउँदैन, ल आउनुहोस् भन्दाखेरि आउँदै आउँदैन, उसलाई चाहेकै छैन। हिजो हिन्दू सनातन धर्म ल्याउने पनि यही बाहुन हुन् भन्ने, आज क्रिस्चियन धर्म ल्याउने पनि यही बाहुन हुन् भन्ने, अब चाहिँ धर्मनिरपेक्ष गर्ने पनि यही बाहुन। ल हेर्नुहोस्, रुँदै कराउँदै आए सबै, यो चाहिँ सबै आए उनीहरू, हामीलाई यो पनि चाहियो त्यो पनि चाहियो भनेर दियौँ। अहिले चाहिँ राष्ट्रै हामी आएको भनेर दियौँ, आज देशै बेचेर सकिदियो। ल हेर्नुहोस् त, तपाईँ हाम्रो चाहिँ हामी भोलि कहाँ गएर बस्ने? यसले गर्दाखेरि राष्ट्रियता धर्म शक्तिको माया गर्ने हाम्रो राष्ट्रवादी साथीहरू चाहिँ आजको दिनदेखि तपाईँहरू कसम खाएर अगाडि फिल्डमा आउनुहोस्, 75 जिल्ला घुमौँ, 14 अञ्चल 75 जिल्ला घुमौँ, सनातन हिन्दू धर्म चाहिँ संविधानमा लेखाउँ र अखण्ड नेपाल पारौँ, यो चाहिँ प्रदेशहरू हटाउँ, राष्ट्र संस्था कायम गरौँ भनेर म आजैदेखि वचनबद्ध चाहिँ तपाईँलाई दिन चाहन्छु। भन्दै म एउटा तपाईँहरूलाई गीत सुनाइदिन चाहन्छु। गीत चाहिँ अब तपाईँहरूकै यो के छ भने दौरा सुरल लोग्ने मान्छेको, आइमाईहरूको सारी चोलो चाहिँ के अरे हराइसक्यो र त्यो गीत एउटा मैले गाइदिन्छु थोरै। त्यो गीतले चाहिँ तपाईँहरूले भोलि महिलाले पेन्ट सर्ट लाउँदै हुन्छ भने सारी चोलै लाउनुहुन्छ, लोग्ने मान्छे दौरा सुरुवाल लाउनु भएको छ भने दौरा सुरुवाल लाउनुहुन्छ। सुन्नु होला, कान खोलेर सुनिदेऊ दाजु, रीतिथिति बिलेर गइसक्यो। कान खोलेर सुनिदेऊ बहिनी, रीतिथिति बिलेर गइसक्यो। पुर्खाहरूको दौरा सुरुवाल बिर्सेको त छैन, नेपालीको छोरा हो भन्छौ शिरमा टोपी छैन। कान थपेर सुनिदेऊ दाजु, रीतिथिति बिलेर गइसक्यो। फरिया र चौबन्दीको किन इज्जत छैन, नेपालीको छोरी हो भन्छौ चिन्न सकिँदैन। कान थपेर सुनिदेऊ दाजु, रीतिथिति बिलेर गइसक्यो। आज धेरै थोरै मात्रै नेपालको माटो, थोरै मात्रै नेपालको खोला जरुवा पानी खाएर हुर्केका राष्ट्रवादी यति यहाँ रहेछौँ र यही माटोको, यही नेपालकै डाँडा काँडा पहाड हिमाल तराई मधेसका माटोमा खेलेर हुर्केका हाम्रो राष्ट्रवादी हामी यहाँ रहेछौँ। अरू राष्ट्रवादी भनेको के रहेछन् भने कोही कार्ल मार्क्सका राष्ट्रवादी रहेछन्, कोही माओसेतुङका राष्ट्रवादी रहेछन्, कोही स्टालिनका माओसेतुङ रहेछन्, राष्ट्रवादी रहेछन्। राष्ट्रवादी नेपालमा 3 करोड जनता भन्छ, भन्दा हेर्दाखेरि चाहिँ 100 जना यहाँ राष्ट्रवादी मैले देखेको छैन। र राष्ट्रवादी यदि साँच्चीकै राष्ट्रवादी हो भने एउटा राष्ट्रवादीले अर्को राष्ट्रवादीले भाटा हान्नु पर्ने अवस्था दिन चाहिँ नआओस्। यो चाहिँ सबैले मनमा एकदम हेक्का गरिराख्नु होला। अब चाँडै यो चाहिँ नि हुन्छ। र जो जहाँ छ, काङ्ग्रेसमा छ भने काङ्ग्रेसमै बस्नु, एमालेमा छ एमालेमै बस्नु, माओवादीमा छ माओवादीमै बस्नु, राप्रपामा छ राप्रपामै बस्नु, राष्ट्रवादीमा छ राष्ट्रवादीमै बस्नु, दुईटा ढुङ्गामा खुट्टा लाएर नहिँड्नुहोस् तपाईँहरू। र म यति भन्दै आज श्रीपाद महाराज सरकार महेन्द्र वीरेन्द्र शाहदेव सरकारको 101औं जन्म जयन्तीको दिन म तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना दिँदै म एउटा राजा ल्याउँ भनेर चाहिँ नि तपाईँहरूलाई के दिन सक्छु र त? ए राजा ल्याउँ भन्छु, मुखले म मात्रै भन्छु, मैले पनि राजा ल्याउँ त भनेकै छु। राजा चाहिँ कहाँ गएको छ र राजा ल्याउनु हौ? राजा त यहीँ छ त। तर 47 सालको संविधानलाई लेखेपछि 72 सालको संविधान खारिज गरेर 47 सालको संविधानमा चाहिँ लेखेपछि अनि राजा त आउँछ नि। यो सरकारलाई म के भन्न चाहन्छु भने 12 बुँदे सम्झौता गर्दाखेरि र हाम्रो राजालाई पनि यो चाहिँ मेरो प्रश्न छ, श्रीपाद वीरेन्द्र ज्ञानेन्द्र वीरेन्द्र शाहदेवलाई पनि मेरो प्रश्न छ, हिजो 12 बुँदे सम्झौता गर्दाखेरि मलाई राजालाई समेत फाल्दौ भनेर सम्झौता गरेको थियो कि धर्मनिरपेक्ष खारिज गर भनेर चाहिँ त्यो पनि सम्झौता गरेको थियो कि र अखण्ड नेपाललाई चाहिँ नि सातवटा प्रदेश बना भनेर सम्झौता गरेको के हो हाम्रो राजाले पनि? र यो बुझ्नै नसक्ने अवस्था छ। यदि हो भनेदेखि चाहिँ हामी पनि किन राष्ट्रवादी भएर बस्ने त? हामी पनि चाहिँ गणतन्त्रवादी भएर बस्दा भइहाल्यो नि भन्दै म चाहिँ नि तपाईँहरूलाई यही नै शुभकामना दिँदै म धन्यवाद दिन चाहन्छु, दिँदै म बिदा हुन चाहन्छु। अरू साथीहरूले बोल्नुहुनेछ। जय राष्ट्रवाद,